र धेरै लङ टुरको रहनेछ। र फाइनली भिडियो हेरेर अन्तिमसम्म साथ र सपोर्ट दिनुभयो भने हाम्रो यात्रा कहाँदेखि कहाँसम्म हुन्छ भनेर तपाईँहरू आफै थाहा पाउन सक्नुहुनेछ। र फाइनली लास्टमा हाम्रो यात्रा कहाँदेखि कहाँसम्म रह्यो भनेर पनि म बताउनेछु। फाइनली यो ठाउँ कस्तो छ भनेर तपाईँहरू यसो जज गर्नुहोला, भन्नुहोला। अन्तिमसम्म भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहोला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर अनि सब्सक्राइब, फर्स्टमा त सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक कमेन्ट गरेर पनि साथ सपोर्ट दिनुहोला। आगामी दिन आउनुपर्ने भिडियोहरू कस्तो रहन्छ भनेर तपाईँहरूले कमेन्ट बक्समा सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिन नभुल्नुहोला है भन्दै अब स्टार्ट हुन्छ हाम्रो यात्रा। आजको यात्रा धेरै लङ टुरको यात्रा रहनेछ, समथिङ 5 घन्टाको हुन्छ होला सायद। सबै भिडियो अन्तिमसम्म लास्टसम्म बनाउन नपाए पनि थोरै तपाईँहरूलाई भिडियोको क्लिप्स बनाएर म देखाउन चाहन्छु। यहाँ गाउँदेखि सहरसम्म, सहरदेखि गाउँसम्मको यात्रा रहनेछ।
झरी बस्यो बारैमा मागेर आउनु घरैमा।
चिसो हुन्छ कि?
झरी बस्यो बारैमा मागेर आउनु घरैमा। नजिक
यात्रा धेरै कष्टकर, दुःखमय अनि दुखी बन्यो। यात्रामा धेरै गाह्रो भयो सहनको लागि, यात्रा सहनको लागि। सायद यति पीडा त यो मेरो फर्स्ट टाइमदेखि लास्ट टाइमसम्म पनि भएन होला, म जन्मिँदादेखि नै। आज निकै दुःख कष्टमय यात्रा बन्यो आज यो भएन होइन भने यो बर्खा मासको समय, बर्खायाम, पानी झरी बादल सम्पूर्ण भोग्नु पर्यो। त्यसमा यो गाडीको तनाव। सुत छोरी बमिट हुन्छ। आऊ। फाइनल्ली आज म एउटा विशेष नयाँ एपिसोड लिएर आइसकेको छु। त्यसका लागि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट दिनुपर्ने हुन्छ। फाइनल्ली त्यो के हुँदैछ र कुन ठाउँ हो भनेर मैले तपाईँहरूलाई अन्तिमको भिडियोमा लास्टमा मात्रै देखाउने छु।
फाइनल्ली मेरो आइडी ग्रो गर्न छ, त्यसै कारणले गर्दा नयाँ नयाँ भिडियोहरू म अपलोड गरिरहेको हुनेछु। र यति मात्रै होइन, यात्राको क्रममा मात्रै नभएर, नयाँ ठाउँ मात्रै नभएर मैले टेलर सम्बन्धी सम्पूर्ण, फेसन डिजाइन सम्बन्धी सम्पूर्ण जानकारी पनि दिइरहेको हुन्छु।
किनभने कतिजनाले त यो लोकेसन देखेर पनि चिन्नुहुन्छ होला कुन ठाउँ हामी आइपुग्यौँ भनेर। अनि थाहा नभएको भए हामी फाइनली लास्ट भिडियोको लास्ट एन्डिङमा आएर भन्नेछौँ हाम्रो यात्रा कहाँदेखि कहाँसम्म रहेको थियो भनेर। यात्रा निकै कष्टकर बन्यो। यस्तो वर्षा भइरहेछ है, पानीले झ्याल। बेबी यता बसिराख्नु भएको छ, सुतिराख्नु भएको छ। गाह्रो छ जिन्दगी। यात्रा निकै कष्ट वर्षाको बाटो।
मनमा माया छ भने डर के हो, मनमा माया छ भने डर के हो, किन रोने मसँग तर्केको गयो जोबाना।
दिदीले मजाले नास्ता बनाउँदै हुनुहुन्छ, खाजा खाने टाइम भइसकेको
कि म तिम्रै हो कि मायाले हो भन, कि म तिम्रै हो भन,
छ। यात्रा हुन 3 बजेदेखि सुरु भएको थियो, बिहानको 3 बजे।
सुर्ती मार्दै
अब यात्रा कति बजेसम्म रहन्छ थाहा छैन। फाइनल्ली म लास्ट समथिङ 2 घन्टा पार गरिसकेपछि मात्र भिडियो स्टार्ट गरेको थिएँ। समथिङ हाम्रो यात्रा 8 घन्टा हुन्छ होला। सो त्यसपछि हाम्रो बल्ल
सुटी मार्दै
जस यहाँ जनचेतना चाहिँ रहेछ। डस्टबिन कति राम्रो छ डस्टबिन हेर्नु न पहिला।
प्यासलाई पानी भोकलाई भोजन, प्यासलाई पानी भोकलाई भोजन, तिम्रो भन्ने उपाय खोजन गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुटी मार्दै मार्दै गयो।
हेर्नुहोस् खाना खाजा बनाइराख्नु भएको छ, तर खाजा हेर्नु कति सफा रहेछ यो खाना। एउटा पातलो सलले छोप्नु पर्ने त्यसलाई सम्पूर्ण त्यो झिङ्गाहरू आएर त्यही खानामा बसिरहेको छ। तर यो प्युठानको एरियामा यस्तो ठाउँमा खाजा खानुभयो भने के होला स्वास्थ्यको लागि आफै जानकारी लिनु होला, आफै बुझिनु होला बाहिर खाजा खानु कतिको उपयुक्त रहेछ भनेर। नदी
नआऊ भन्छौ नसक्छौ जाउँ भन्न,
छ यहाँ खोल्यो भने चिसो नखोल्यो पाउनु।
नआऊ भन्छौ नसक्छौ जाउँ भन्न, भन्छु बहिनी आइसक्यो गाउँ भन्न गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुटी मार्दै मार्दै गयो जमाना, सुटी मार्दै
तल गङ्गाजीको तीर छ, बाढी आइरहेको छ। डाँडा भिर पाखा पुना कन्दरा कति रमणीय देख्न, हरियाली सुन्दर स्वच्छ हराभरा ठाउँ। पानी खाएर त्यति स्वच्छ हुन्छ पहाडको ठाउँ।
सुटी मार्दै सुटी मार्दै बाँकी जान मायाको थाहा छैन, बाँकी जान मायाको थाहा छैन, बिचमा तिमीले हुने थाहा छैन गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन,
फाइनली अब हामी आधी घन्टा 2.5 घन्टाको यात्रा भइसकेको छ। अझै 6 घन्टा यात्रा बाँकी छ। अब बाँकी एपिसोडहरू सेकेन्ड टर्ममा दोस्रो पार्टमा आउनेछ। हजुरले वेटिङ गरेर बस्नुहोला। र भिडियोमा नयाँ हुनुहुन्छ भने, यो च्यानलमा नयाँ हुनुहुन्छ भने, भिडियो जज गर्नुभएको छैन भने एकचोटि सम्पूर्ण भिडियो हेरेर साथ सपोर्ट दिनुहोला। भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो यात्रा कहाँदेखि कहाँसम्मको थियो भनेर अब दोस्रो पार्टमा राख्नेछु। सम्पूर्णले भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि यात्राको बर्खाको समयमा बाटो के कस्तो रहेको छ भनेर म तपाईँहरूलाई जानकारी दिन गइरहेको हुनेछु। मेरो यात्रा निकै आजको यात्रा 8 घन्टाको रहेछ भने आधी घन्टा 26 मिनटको यो भिडियो रहेको छ। हामी समथिङ 3 घन्टा पार गरेर यात्रा पार गरिसकेका छौँ। बाँकी भिडियोहरू दोस्रो पार्टमा आउनेछ। अहिलेलाई भने बाई बाई।